दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधु भाइ आज उपस्थित भएको छु। आज हामीले नयाँ कुरा सिक्नेछौँ। मेष तथा वृश्चिक राशि स्थित चन्द्रदेबमा अन्य सम्पूर्ण ग्रहदृष्टि प्रभाव भनेर आज हामीले जान्नेछौँ। तपाईको जन्मकुण्डलीमा चन्द्रमा यदि मेष राशिमा स्थित छन् अथवा वृश्चिक राशिमा स्थित छन् भने मेष राशि अग्नितत्वीय राशि, चन्द्रमा भनेको जलतत्व कारक ग्रह हुन् भने वृश्चिक राशि भनेको अर्धजलीय तत्त्वको राशिमा चन्द्रदेव विराजमान हुँदाखेरि कस्तो फल दिन्छ र उक्त चन्द्रमामा सूर्य, मङ्गल, बुध, शुक्र, गुरु, शनिको दृष्टि हुँदाखेरि कस्तो फल दिन्छ त एउटा मेष राशि एउटा वृश्चिक राशिमा भन्ने कुरो आज हामीले जान्नेछौँ। मैले भनिरहेको छु तपाईँहरूलाई, सूर्य, शुक्र र बुधदेवले सातौँ दृष्टि मात्रै दिनुहुन्छ, ठ्याक्कै अगाडिबाट आम्ने सामने दृष्टि मात्रै हुन्छ। गुरुको 5, 7, 9 दृष्टि हुन्छ, पाँचौँ, सातौँ र नौँ दृष्टि हुन्छ देवगुरु बृहस्पतिको। मङ्गलदेवको चौथो, सातौँ र आठौँ हुन्छ। शनिदेवको तेस्रो, सातौँ र दशौँ दृष्टि छ। विशेष दृष्टि गुरु, मङ्गल र शनिदेवलाई छ। उहाँहरूले चाहिँ यी विशेष दृष्टिले पनि देख्नुहुन्छ। अब म तपाईँहरूलाई चन्द्रमा सम्बन्धी केही कुरा भनिहाल्छु। पहिले चन्द्रमा कुण्डलीमा कुन अवस्थामा छ भन्ने कुरो सबैभन्दा इम्पोर्टेन्ट रहन्छ। 90% मानिसको कुण्डलीमा चन्द्रमा पीडित हुन्छन्, केही न केही भएर चन्द्रमा पीडित अवस्था हुन्छन्। केमद्रुम योगदेखि लिएर विभिन्न योग हुन्छन्, विष दोषदेखि लिएर चन्द्रग्रहणदेखि लिएर विभिन्न योग बनाएको हुन्छ चन्द्रमासँग अन्य ग्रहले। अब चन्द्रमा उच्च राशिमा छन् भन्ने कुरोसँग सरोकार रहेन। चन्द्रमा जन्मकुण्डलीमा बली छन् कि छैनन्, चन्द्रमा जन्मकुण्डलीमा बली छन् कि छैनन् भन्ने कुरा हो। तपाईँ जन्मेको बेला म सिधा भाषामा भनिदिन्छु, तपाईँ जन्मेको बेला चन्द्रमा आकाशमा कत्रो थियो क्या भन्ने कुरो त्यही हो। तपाईँ पूर्णिमाको छेउछाउ जन्मिनु भयो भने तपाईँको चन्द्रमा एकदम अत्याधिक बली छन्। तपाईँ औँसीमा जन्मिनु भयो भने एकदमै कमजोर छन्। सिधा सिम्पल भाषामा हामीले बुझ्ने भाषामा म भनिहाल्छु तपाईँलाई। पक्षबलबाट बली चन्द्रमा हुन अत्यन्तै आवश्यक छ। चन्द्रमा कमजोर छ कुण्डली 40% कमजोर भयो। चन्द्रमा कमजोर भएको व्यक्तिको मन कमजोर हुन्छ भन्ने कुरो बुझिहाल्नु होला। 35 देखि 40% कुण्डली चाहिँ कमजोर हुन्छ चन्द्रमा कमजोर छ भने। अब कस्तो चन्द्रमा बली हुन्छ भन्दाखेरि पक्षबलबाट बली चन्द्रमा चाहिँ बली हुन्छ। कस्तो भन्दाखेरि तपाईँको जन्म यदि शुक्ल एकादशीदेखि कृष्ण पञ्चमीको तिथिभित्र भएको छ भने बुझ्नुहोस्, पूर्णिमाको अझ जति छेउछाउ हुन्छ त्यति चन्द्रमा बली हुन्छन्। क्षीण चन्द्रमा भनेको कृष्ण षष्ठीदेखि शुक्ल दशमीसम्म बिचमा तपाईँको जन्म भएको छ भने तपाईँको तिथि सम्झिनु होला, त्यो क्षीण चन्द्रमा हो। अब क्षीण चन्द्रमा कमजोर चन्द्रमा हो, त्यसको लागि तपाईँले चन्द्रमा सम्बन्धी उपाय भन्ने अवश्य गर्नुपर्छ। म तपाईँलाई मेष राशिमा चन्द्रमा, मैले यी कुराहरू अगाडि नै भिडियोमा भनिसकेको छु। अब तपाईँलाई मेष राशिमा चन्द्रमा हुँदाखेरि अथवा मेष राशिको जातक कस्तो स्वभाव हुन्छ भन्ने कुरा बताउन गइरहेको छु। जातक एकदम धनवान, पुत्रवान, तेजस्वी, परोपकारी, उत्तम कार्य गर्ने, सुशील, राजप्रिय, गुणवान, देव गुरुभक्त, तातो खाना मन पराउने क्या, तातो भोजन गर्न मन पराउने, अग्नितत्वीय राशि भएको हुनाले विदेशवासी, पक्षबलबाट बलि चन्द्रमा भए अथवा चन्द्रमा छन् र शुभ ग्रहबाट, मैले शुभ ग्रह कुन भनेको छु तपाईँलाई, देवगुरु बृहस्पति, बुधदेव, शुभ प्रभावको बुधदेव, शुक्र ग्रह भनेको शुभ ग्रह हो अथवा सौम्य ग्रहबाट दृष्टि भए जातक 90 वर्षसम्म बाँचिन्छ भनेर भनेको छ मेष राशिको जातक। अब मेष राशिको जातक, अब वृश्चिक राशिको चन्द्रमा स्थित भने कस्तो फल दिन्छ भन्दाखेरि वृश्चिक राशि चन्द्रमाको नीच राशि हो, तर चन्द्रमा नीच राशि त छन् तर पक्षबलबाट बली छन् भने बुझ्नुहोस् 80% निचको फल भङ्ग भइहाल्यो क्या। यति कुरा बुझ्नु होला। चन्द्रमालाई जति ग्रहले देखो, जति शुभ ग्रहले जति त्यति राम्रो। पाप ग्रहले देख्नु अलिक खराब मानिन्छ, तर शुभ ग्रहले देख्नु भनेको चन्द्रमा अझ स्ट्रङ हुनु हो। त्यसै कारणले म तपाईँलाई भन्दै थिएँ, चन्द्रमा पक्षबलबाट बली छन्, पूर्णिमाको आसपास चन्द्रमा छन् र नीच छन् भने फरक परेन, तर चन्द्रमा नीच राशिमा पनि छन् अनि भाव पनि खराब भावमा छन्। यो चाहिँ 8 अङ्क कुण्डलीको जहीँ पनि हुनसक्छ। मैले यहाँ उदाहरणको लागि मात्रै दिएको, यो एक अङ्क कुण्डलीको 12वटा कोठामध्ये जहीँ पनि एक लेखेको हुन्छ। लग्नदेखि 12 भावसम्म जहाँ पनि एक लेखेको हुन्छ त्यहाँ चन्द्रमा गएर बसेका छन् भने तपाईँ मेष राशि यो 12वटा कोठामा तपाईँको जहाँ पनि गएर चन्द्रमा बसेका छन् भने त्यो वृश्चिक राशि भइहाल्यो, जहाँ पनि हुनसक्छ। अनि पक्षबलबाट क्षीण चन्द्रमा बलि छैनन्, क्षीण चन्द्रमा छन् र त्यसमा चाहिँ नीच राशिमा चन्द्रमा भए चाहिँ त्यो त मान्छे डिप्रेसनमा जाने योग भइहाल्यो, मानसिक समस्या त्यसलाई एकदमै बढी हुन्छ। त्यस्तो जातकलाई मानसिक समस्या छ भन्ने कुरो हामीले बुझ्न सक्छौँ। अब यदि वृश्चिक राशिमा चन्द्रमा छन् भने कस्तो फल हुन्छ भन्दाखेरि जातक क्रोधी, यो जातक निज राशिमा पनि भयो, जाति क्रोधी, एकदम बैरी गर्ने, झगडा गर्ने, कलही, विश्वासघाती, मित्रद्रोही, पतिद्रोही अथवा पत्नीद्रोही, सन्तोषहीन, अन्य अन्यको कार्य हुन्छ नि कामहरूमा चाहिँ विघ्न बाधा डाल्ने पुर्याउने, पापी अनि क्रूर खालको कर्म गर्ने, पिता गुरुजन रहित हुन्छ। यस्ता जातकले सेता वस्त्र बढी मन पराउँछन्। छाती र नेत्र यस्ता जातकको ठुलो हुन्छ। अब म चन्द्रमा वृश्चिक राशिमा स्थित हुँदा कस्तो फल हुन्छ भन्ने कुरा भयो। अब म तपाईँलाई चन्द्रमा मेष राशिमा हुँदा अन्य ग्रहलाई दृष्टि दिँदा कस्तो फल हुन्छ भन्ने कुरा बताउन गइरहेको छु। अब सूर्यदेवको दृष्टि छ भने यो पूर्णिमाको चन्द्रमा भइहाल्यो। सूर्यदेवको दृष्टि छ भने त्यो उच्चको दृष्टि हुन्छ, किनकि मेष राशिमा सूर्यदेवले उच्चको नीच अवस्थामा बसेर उच्चको दृष्टि दिनुहुन्छ, किनकि एउटा मात्रै दृष्टि छ। फल कस्तो हुन्छ भन्दाखेरि जातक उग्र स्वभाव, धैर्यवान, डरपोक तथा गरिब हुन्छ यस्तो जातक। अब मङ्गलदेवको दृष्टि छ भने स्वगृही दृष्टि हो मेष राशिमा। जातक अग्नि अनि विषपातबाट यस्ता जातकलाई एकदम भय हुन्छ, शस्त्रबाट भय हुन्छ, जातकलाई मूत्ररोग सम्बन्धी समस्या हुन्छ, जातक आश्रय रहित हुन्छ, दाँत तथा नेत्रमा यस्ता जातकको रोग हुनसक्छ, दाँत तथा नेत्रमा। अब बुधदेवको दृष्टि छ भने कस्तो फल दिन्छ भन्दाखेरि यो शत्रु दृष्टि हो। जातक एकदमै प्रकाशमान, निर्मल, यशवान, सम्पूर्ण विद्यामा प्रवीण हुन्छ। यस्ता जातकले धेरै विद्या जानेका हुन्छन्, धन तथा गुणयुक्त हुन्छ जातक, सज्जन मित्र भएको हुन्छ यस्ता जातकको मित्रहरू, प्रतिष्ठित, विद्वान अनि यस्ता जातक एकदम पण्डित पनि हुन्छ भनिएको छ ज्योतिषशास्त्र अनुसार। अब देवगुरु बृहस्पतिको दृष्टि छ भने मित्र दृष्टि हुन्छ देवगुरु बृहस्पतिको पनि। शत्रु घरमा बसेर अब यहाँबाट आम्ने सामने हुँदा शत्रु घरमा हुनुहुन्छ, नभए पाँचौँ दृष्टि भनेको मतलब बृहस्पति पञ्चम भावमा हुन्छ भने देख्नुहुन्छ। यसरी सप्तम भाव भइहाल्यो, नवम भावबाट पनि देख्नुहुन्छ। नवम भाव हुनुलाई कहाँ हुनुपर्छ? पञ्चम भावमा हुनुहुन्छ भने नवम भावले चन्द्रमा देख्नुहुन्छ। त्यसरी देख्दाखेरि जातक राज्यको मन्त्री हुन सक्ने, सेनाध्यक्ष, यस्ता जातक आफ्ना कुलमा श्रेष्ठ हुन्छन्, राजा तुल्य जीवन जिउने, एकदम मान सम्मान प्रतिष्ठा आध्यात्मिक प्रकृतिको हुन्छ। अब यदि शुक्र ग्रहको दृष्टि छ, शुक्र ग्रहको दृष्टि हुँदाखेरि कस्तो फल दिन्छ? अघि शुक्र ग्रहको दृष्टि हुँदाखेरि जातक भौतिक सुख सुविधायुक्त, एकदम ऐश्वर्यशाली, धनवान, लग्जरियस लाइफ जिउने, आफ्नो मनमोजी मनले चाहेको कुराहरू गर्ने हुन्छ। अब यदि शनिदेवको दृष्टि छ भने निच दृष्टि हुन्छ। शनिदेवको दृष्टि मेष राशिमा निच, शनिदेवले निच दृष्टि दिनुहुन्छ। जातक एकदम रोगी, आरिसे, धनिन, मिथ्याभाषी, दुष्ट, चोर, मानसिक समस्या रहने क्या, यस्ता जातक डिप्रेसनमा जान सक्ने। चन्द्रमा एकदम पक्षबलबाट कमी, एकदम औँसीको चन्द्रमा छ र शनिको दृष्टि छ भने अझै कमजोर हुन्छ, समस्या रहन्छ। अब वृश्चिक राशिमा स्थित चन्द्रमामा अन्य ग्रहको दृष्टि हुँदा कस्तो फल हुन्छ भन्दाखेरि अब सूर्य ग्रहको दृष्टि छ भने पूर्णिमाको चन्द्रमा भइहाल्यो। जातक श्रेष्ठ वृत्तिरहित, अत्यन्त उद्यमी खालको, सेनाको कार्यमा गर्ने, सेनामा यस्ता जातक सेनामा जागिर खान सक्छन्, धनहीन अनि जातक दरिद्री हुन्छ। अब मङ्गलदेवको दृष्टि छ भने स्वगृह दृष्टि हुन्छ मङ्गलदेवको, सूर्यको मित्र दृष्टि भयो, युद्धमा विजयी हुन्छ यस्ता जातक। यशवान, गम्भीर स्वभावको, राज्य कृपाबाट धनलाभ हुन्छ, राज्यको मन्त्री हुन्छ यस्ता जातक। अब बुधदेवको दृष्टि छ भने कस्तो फल दिन्छ भन्दा बुधदेवको शत्रु दृष्टि, जातक बोल्नमा चतुर, युद्ध गर्ने अनि झुट बोल्ने खालको के, एकदम बोलीसँग सम्बन्धित कार्यहरू गर्ने। अब देवगुरु बृहस्पतिको मित्र दृष्टि छ भने कस्तो फल दिन्छ भन्दाखेरि यो पनि गजकेशरी योग पनि भन्न सक्छ, यसलाई हामी भनिन्छ। अझै केन्द्रमा छ भने अझै राम्रो योग भनिन्छ, केन्द्रमा चाहिँ भएको खण्डमा सम्पूर्ण सुख भोग्ने हुन्छ जातक, आध्यात्मिक स्वभावको हुन्छ, सुन्दर रूप, श्रेष्ठ कर्म गर्ने, आभूषणयुक्त हुन्छ, मान सम्मान, समाजमा प्रतिष्ठा यस्ता जातकको एकदम बढी हुन्छ। अब दैत्यगुरु शुक्राचार्यको दृष्टि छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक एकदम प्रसन्न चित्त, उदार, यशवान अनि छल कपटहरू जान्ने खालको, सजिलैसँग भेद गर्ने, धन तथा वाहनयुक्त, किनकि दैत्यगुरु शुक्राचार्य एकदम चलाक हुनुहुन्थ्यो, धोबीको काम गर्ने अनि निच काम गर्ने के, निच काम गर्ने। अब केन्द्रमा चाहिँ यी ग्रहको दृष्टि सम्बन्ध छ भने कस्तो फल दिन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। मङ्गलको दृष्टि छ भने चन्द्रमङ्गल योगको एउटा लक्ष्मी योग मानिन्छ। शुक्रसँग गजकेशरी नै मानिन्छ यसलाई, गुरुसँग गजकेशरी, शनिसँग विष योग मानिन्छ, बुधसँग पनि एउटा एकदम उत्कृष्ट राजयोग मानिन्छ। यो केन्द्रमा छ भने राम्रो फल दिन्छ। अब त्रिक भावमा छ भने अलिक खराब फल भयो। चन्द्रमा शुभ ग्रह त्रिक भावमा अझै पीडित हुन्छन्। यति कुरा बुझ्नु होला। यो मैले अगाडि भनेको छु, म तपाईँलाई आज सठिक फल मात्रै भनिरहेको छु। मैले तपाईँलाई भनिहालेँ, मेष राशि अग्नितत्वीय राशि, वृश्चिक राशि अर्धजलीय तत्त्व राशि हो। चन्द्रमा भनेको जलीय तत्त्व कारकको ग्रह हो। मैले यहाँ उदाहरण कुण्डली भनेको छु। अब तपाईँ आफ्नो जन्म कुण्डली खोल्नु होला, तपाईँको मेष राशि हो अथवा वृश्चिक राशि हो भने हेर्नु होला तपाईँको चन्द्रमालाई कतिवटा ग्रहले दृष्टि दिएको छ। चन्द्रमाको अगाडि पछाडि ग्रह छैन भने त्यसलाई केमद्रुम योग भनिन्छ, त्यसलाई पनि चन्द्रमा पीडित मानिन्छ। मैले अघि नै भनिसकेको छु, चन्द्रमा बलि हुन तपाईँको जन्म पूर्णिमाको आसपास हुनु पर्यो क्या। प्रतिपदा द्वितीयतिरको छ भने एकदम राम्रो, अथवा पूर्णिमाको जन्म छ भने एकदम राम्रो मानिन्छ। अब मैले यहाँ शनिदेवको दृष्टि, शनिदेवको भनेको छैन छु। शनिदेवको दृष्टि छ भने कस्तो फल दिन्छ भन्दाखेरि यो शत्रु दृष्टि हो। जातकको कुनै पनि अङ्ग, शरीरको अङ्ग विकृत हुने क्या, अपाङ्ग खालको हुने, अङ्गहीन भनौँ, अङ्गहीन हुने, रोगी अनि मानसिक समस्या हुन्छ यस्तो जातकलाई। नीच राशिको चन्द्रमा तीमाथा पक्षबलबाट हीन चन्द्रमा छ भने जातकलाई मानसिक परेशानी, डिप्रेसनहरू हुन सक्ने सम्भावना हुन्छ, तनाव लिने समस्याग्रस्त हुन्छ जातक। तपाईँ जन्मकुण्डली खोल्नुहोला, तपाईँको चन्द्रमा कुन कुन ग्रहको दृष्टि छ त? शुभ ग्रहको दृष्टि छ भने तपाईँको चन्द्रमा अलिक बली छ, पक्षबलबाट बली छ भने चन्द्रमा तपाईँको कुण्डली 40% मैले बली भनिसकेको छु अघि नै। हेर्नु होला, चन्द्रमासँग सम्बन्धित तपाईँलाई समस्या छ भने तपाईँले सेता चिजहरू युज गर्ने क्या, बढी दुधहरू बढी युज गर्ने, दुधहरू खाने, सेता लुगा लाउने, सेता कोठामा बस्ने। तपाईँको कोठा, सुत्ने कोठा चाहिँ एकदम चन्द्रमाको प्रकाश आउँछ, पूर्णिमाको चन्द्रमाको प्रकाश आउने खालको कोठा बनाउनु होला। तपाईँको घरमा जस्तै मानसिक समस्या भएका कोही आफन्त हुनुहुन्छ भने उसलाई सुत्ने कोठा चाहिँ चन्द्रमाको प्रकाश आउने कोठामा राख्नुभयो भने जति सक्दो चाँडो हुन्छ। विचार गर्नु होला, चन्द्रमा जति ठुलो भएको हुन्छ त्यतिखेर त्यो मानसिक समस्यामा आएको मान्छेहरू एकदम शान्त हुन्छन्। औँसीको छेउमा आयो भने मानसिक समस्या भएका मान्छेहरू अलिक बढी उग्र, बढी तनाव, टेन्सन लिने गर्छन्। यो चन्द्रमाको, सबै चन्द्रमाको प्रभाव हो। त्यसरी नै हामीले थाहा पाउन सक्छौँ। अब अनि तपाईँले सोमबार सोमबार शिवलिङ्गमा गएर दुध चढाउनु होला। दुध चढाउनु भएको खण्डमा चाहिँ चन्द्रमा एकदम बली हुन्छन् र त्यसबाट तपाईँलाई लाभ हुन्छ। अनि सेता पदार्थहरू तपाईँले सोमबारको दिन सूर्योदयभन्दा 1 घन्टा पछाडि चन्द्रमाको होरामा त्यस्ता चिज दान गर्नुभएको, सेता पदार्थहरू, चिनी, चामल, जति पनि सेता पदार्थ, सेता लुगा, सेता कपडाहरू दान गरिदिनु भयो भने तपाईँको चन्द्रमा एकदमै बली हुन्छन्। र तपाईँले मन्त्र एउटा मन्त्र छ, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने चन्द्रमाको वैदिक मन्त्रलाई दैनिक 108 चोटि जप्नुभयो भने तपाईँको चन्द्रमा बली भएर तपाईँलाई एकदम शुभ फल दिन्छन्। के बुझ्नु होला भने तपाईँले प्रगति गर्नु छ भने तपाईँको कुण्डलीमा चन्द्रमा बली हुन अत्यन्त आवश्यक छ, अत्यन्त आवश्यक छ। चन्द्रमा कमजोर भनेको कुण्डली नै कमजोर हो, तपाईँको मन कमजोर हो। सूर्य भनेको आत्मा हो, चन्द्रमा भनेको मन हो। मनै कमजोर भएपछि केही पनि काम कार्य गर्न सकिँदैन। मन एकदम मनोबल स्ट्रङ हुनुपर्छ प्रगति गर्नको लागि। यति भन्दै म आजको अब क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई मैले धेरै कुरा भनेको छु, धेरै कुरा अगाडिको भिडियोमा पनि भनिसकेको छु। म धेरै कुरा गरिनँ, त्यही कुरा दोहोऱ्याउँदिनँ। तपाईँहरू पुरै हाम्रो भिडियो सबै हेर्नुहोला। हेर्नु भने तपाईँलाई मैले धेरै कुरा ज्ञान मैले बताएको छु। सजिलो तरिकाले, सठिक तरिकाले, तपाईँले बुझ्ने तरिकाले मैले भिडियो बनाएको छु। यति भन्दै म आजको क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। त्यति गरिदिनु भने म तपाईँलाई अझै रोचक रोचक भिडियो लिएर अवश्य आउनेछु। म अर्को दिन वृष राशि र तुला राशिमा चन्द्रमा हुँदा कस्तो फल दिन्छ त भन्ने कुरा बताउनेछु। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरू हामीसँग जोडिएर रहनुहोला। हवस् त, नमस्कार।